नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी चेतन ओलीसँगै म निता चौधरीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशसभा सदस्यको रिक्त पदमा नियुक्त भएका पासवानद्वारा शपथ ग्रहण। पूर्व सावधानी नअपनाएका कारण काटेको धान भिजेको किसानहरूको भनाई। भिजेको धान पुनः सुकाएर भित्र्याउने योजना।
काटेको धान पनि कसरी भित्र्याम भन्ने पनि भयो। अहिले त्यसैलाई जेनतेन कुलो नालो बनाएर खेतमा जसतस धानलाई स्याहार्ने वातावरण बनाइरहेको छौँ।
घरमा कुछ नि लैगिल सब भिजा डेरा।
एक कट्ठा कनि भित्राउन पाइया छैन घरमा।
संस्कृति पहिचान भएकाले नयाँ पुस्ताले संस्कारको रूपमा आत्मसात गर्नुपर्नेमा जोड। नेपालमा मधुमेहको अवस्था भयावह बन्दै दैनिक जीवनशैलीमा ध्यान दिए यसबाट बच्न सकिने डाक्टरको सुझाव।
पहिलो चाहिँ जीवनशैली नै हो। जीवनशैलीमा सुरुमा जाँड रक्सी चुरोट चाहिँ त्याग्नु पर्यो। व्यायामको कुरा आउँछ, व्यायाम कति गर्ने त भन्दा कम्तीमा दिनमा 30 मिनट पसिना आउने गरी व्यायाम गर्नुहोस् भनेर म सल्लाह दिन्छु बिरामीहरूलाई।
प्रदेश र पालिकालाई छुट्याएको अनुदान हस्तान्तरण नहुँदा बजेट कार्यान्वयन प्रभावित। उद्योग बन्दले रोजगारी खोसिएको भन्दै चिन्ता। बक्यौता नतिर्ने उद्योगको लाइन काट्ने कार्य कानून सम्मत रहेको ऊर्जा मन्त्री घिसिङको दावी।
र विदेश खबरमा टर्कीमा आगो लगाएको आरोपमा 11 जनालाई जन्मकैदको फैसला। खेल खबरमा विश्वकप क्रिकेट लिग 2 मा नेपालको अग्रता। मंगिरमा बहिनीको बिहे छ, तयारी पनि गर्नुपर्ने होला। कपडा पो कहाँबाट ल्याउने हो?
ए त्यसको लागि त प्रसून ट्रेडर्स छ त, त्यहीँ जाऊ। हजुर, हामी कहाँ साडी, धोती, ब्लाउज, कुर्ता, सुरुवाल, स्कुल कलेजका ड्रेस, सर्ट प्यान्ट लगायत काँचो कपडाहरू सुपथ मूल्यमा उपलब्ध छ।
प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, दाङ, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947। सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेश सभाले जनमत पार्टीका तर्फबाट रिक्त रहेको समानुपातिक सदस्यमा नीलम पासवानलाई नियुक्त गरेको छ। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 3 की पासवान जनमत पार्टीका कार्यकारिणी सदस्य हुनुहुन्छ। लुम्बिनी प्रदेश सभा मुख तुलाराम घरती मगरले उहाँलाई प्रदेश सभा सदस्यमा नियुक्त गर्नुभएको हो। यसैबीच पासवानले पद तथा गोपनीयताको शपथ पनि ग्रहण गर्नुभएको छ। निर्वाचन आयोगले जनमत पार्टी नेपालको समानुपातिक तर्फको बन्द सूची 4 मा दलित क्लस्टरको 1 नम्बरमा रहेकी पासवानलाई प्रदेशसभा सदस्य निर्वाचित भएको घोषणा गरेको थियो। यसअघि आदिवासी जनजाति क्लस्टरका प्रदेशसभा सदस्य गीता गुरुङले पदबाट राजीनामा दिएपछि सो स्थान रिक्त बनेको थियो। जनमत पार्टीले क्लस्टर अनुसार नाम सिफारिस गरेपछि पासवान निर्वाचित हुनुभएको हो। लुम्बिनी प्रदेशमा अहिले 87 जना प्रदेशसभा सदस्य रहेको बताइएको छ।
नागरिक समाज दाङले 2082 फागुन 21 गते हुने निर्वाचन भयरहित वातावरणमा निष्पक्ष रूपमा सम्पन्न गर्न नेपाल सरकारसँग आह्वान गरेको छ। समाजका संयोजक निमबहादुर थापाको अध्यक्षतामा बसेको बैठकले यस्तो आह्वान गरेको हो। बैठकले शान्ति सुरक्षाको व्यवस्था प्रभावकारी बनाई निर्वाचन गर्न नेपाल सरकारसँग आह्वान गर्दै सक्रियताका साथ निर्वाचनमा सहभागी हुन राजनीतिक दलहरूमा अनुरोध गरेको छ। यसैगरी जेनजी आन्दोलनका क्रममा विभिन्न सरकारी निकायमा तोडफोड, आगजनी हुँदा मालपोत कार्यालयका श्रेष्ठता समेत नष्ट भएकाले जग्गाधनी श्रेष्ठता कायम गर्नका लागि जग्गाधनी प्रमाण पूर्जा, पोत तिरेको रसिद र नागरिकताका साथ स्वयं जग्गाधनी उपस्थित भएपछि अविलम्ब श्रेष्ठता कायम गरिदिन पनि बैठकले मालपोत कार्यालयहरूमा आग्रह गरेको छ। यसैगरी जेनजी आन्दोलनपछि दाङमा विभिन्न आपराधिक घटना बढ़िरहेकाले दाङको तुलसीपुर, घोराई र देउखुरी क्षेत्रमा सुशासन कायम गरी शान्ति सुरक्षाको प्रत्याभूति जनतामा दिन सुरक्षा निकायलाई पनि आग्रह गरेको छ।
लुम्बिनी प्रदेश र कोशी प्रदेश सरकारले उद्योगहरूमा विद्युत काट्ने नेपाल विद्युत प्राधिकरणको निर्णयप्रति चिन्ता व्यक्त गरेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की र लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले अर्थतन्त्रमा उल्लेखनीय योगदान गरी रोजगारी सिर्जना गर्ने उद्योग कल कारखाना बन्द हुने अवस्था आउनु अस्वाभाविक र चिन्ताको विषय भएको बताउनु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यले उद्योगहरूको विद्युत आपूर्ति बन्दकै कारण प्रदेशका विभिन्न उद्योगहरू बन्द भएको, सयौं श्रमिकहरू रोजगारविहीन भएको र स्थानीय अर्थतन्त्रमा समेत नकारात्मक असर पारेको बताउनुभयो। औद्योगिक क्रियाकलापको निरन्तरता र लगानीको वातावरणको स्थायित्वका लागि संघीय सरकारले अभिभावकको भूमिकामा रही नेपाल विद्युत प्राधिकरण र उद्योग सञ्चालकहरू बीच वार्ता र संवादको माध्यमबाट दीर्घकालीन समाधान खोज्न आग्रह गर्नुभएको छ। यसैगरी कोशीका मुख्यमन्त्री कार्कीले विद्युत आपूर्ति बन्द गरिएको कारणले गर्दा कोशी प्रदेशका पनि केही उद्योग बन्द भई अर्थतन्त्रमा मात्रै नभई स्थानीय रोजगारीमा समेत असर परेको उल्लेख गर्नुभएको छ। उहाँले सरकार र राज्यप्रति निजी क्षेत्रको विश्वसनीयता अभिवृद्धि गरी खस्कदो अर्थतन्त्रलाई लयमा फर्काउन नेपाल सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ।
यसैबीच ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले डेडिकेटेड र ट्रंक लाइन प्रयोग गरे बापतको प्रिमियम महसुल नतिर्ने ठूला उद्योगको लाइन काट्ने कार्य कानून सम्मत नै भएको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले यो निर्णय नयाँ नभएको र विगतमा बक्यौता उठाउने 4 पटकको प्रयासमा राजनीतिक तहबाट हस्तक्षेप भएको स्मरण पनि गर्नुभयो। मन्त्री घिसिङले बक्यौतालाई लिएर अहिले पनि आफूमाथि दबाव सिर्जना गर्ने प्रयास भइरहेको उल्लेख गर्नुभएको छ। बक्यौता असुली गर्ने आफ्नो इमान्दार प्रयास नै विगतमा पद गुमाउने कारण बनेको मन्त्री घिसिङले बताउनुभयो। यदि विद्युत बक्यौता नतिर्ने चलन बस्दै गयो भने त्यसले भोलि कर नतिर्ने संस्कार समेत फैलाउन सक्ने र राज्य सञ्चालनमा गम्भीर असर पर्नेतर्फ उहाँले चिन्ता समेत व्यक्त गर्नुभएको छ।
चेम्बर अफ कमर्सका केन्द्रीय सदस्य टोपबहादुर घरतीले देउसी भैलो मौलिक संस्कृतिको प्रतीक भएको बताउनु भएको छ। नेपाल मानव धर्म सेवा समिति तुलसीपुर शाखा आश्रमको आयोजनामा भएको देउसी भैलो समापन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका घरतीले नेपाली संस्कृतिलाई जीवित राख्न यस्ता कार्यक्रमको महत्वपूर्ण भूमिका रहने पनि उल्लेख गर्नुभएको छ। संस्कृति हाम्रो पहिचान भएको बताउँदै नयाँ पुस्ताले यसलाई मनोरञ्जन मात्रै नभई संस्कारको रूपमा आत्मसात गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। यसैगरी राष्ट्रिय साना सहरी खानेपानी महासंघका केन्द्रीय अध्यक्ष खेमराज ओलीले समाजमा सहकारी र एकताको भावना जगाउन धार्मिक र सांस्कृतिक कार्यक्रमले ठूलो योगदान पुर्याउने पनि बताउनुभयो। यस्ता सामाजिक कार्यक्रमले समुदायबीच सह अस्तित्व र सहयोगको भावना सुदृढ बनाउने पनि उहाँले विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा आध्यात्मिक व्यक्तित्व दीपक शाह, सन्त महात्मा चन्द्रकान्त बाइजी लगायतका वक्ताहरूले पनि धार्मिक चेतना र मानव सेवाको महत्वबारे आफ्नो विचार व्यक्त गर्नुभएको थियो। राप्ती भेरी प्रभारी चादना बाइजीको अध्यक्षतामा भएको कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो भने विभिन्न संस्कृति झल्किने नृत्यहरू समेत प्रस्तुत गरिएको थियो। कार्यक्रमको सञ्चालन समितिका संचार संयोजक प्रेम कुमारी मगरले गर्नुभएको थियो। समितिले संस्कृति संरक्षण तथा आश्रम निर्माणार्थ कात्तिक 3 गतेदेखि 7 गतेसम्म देउसी भैलो कार्यक्रम सञ्चालन गरेको थियो।
भित्र्याउनका लागि अन्तिम तयारीका साथ काटिसकेको धान खेतको गोरामै भिजेपछि दाङका किसानहरू चिन्तित भएका छन्। तिहार सकिए लगत्तै पाकेको धान काटेर भित्र्याउने तयारी हुँदै गर्दा बुधबारदेखि परेको अविरल वर्षाले धान खेतमै भिजाएको हो। मौसम प्रतिकूल हुने कुरा विभिन्न सञ्चार माध्यम मार्फत थाहा भएको भए पनि पानी पर्ने बेलासम्म भित्र्याइसक्ने आशले धान काटेका किसानहरू भित्र्याउन नपाउँदै पानी परेर भिजाएपछि भिजेको धानलाई सुकाएर भित्र्याउने योजनामा छन्। यसैबीच हामीले कृषिको काम गर्दा पूर्व सावधानी अपनाउनुहुन्छ कि हुँदैन भनेर केही किसानलाई सोधेका छौं।
मेरो नाम मङ्गल चौधरी हो। मेरो घर अहिले तुलसीपुर 10 पड्डा छैन। भर्खरै अब बिस्तारै बिस्तारै काटम काटम भन्ने बेलामा काटिएको धान सबै खेतमै छ। अब भर्खरै काटे धान पनि कसरी भित्राम भन्ने पनि भयो। अहिले त्यसैलाई जेनतेन कुलो नालो बनाएर खेतमा जसतस धानलाई स्याहार्ने वातावरण बनाइरहेको छौँ के। अब जे जति हुन्छ प्रकृतिले जे जति दिन्छ त्यसैमा रमाउनु पर्ला। अरू त के भन्छ र, प्रकृतिको नियमलाई मान्नु पनि पर्यो। अब किसानलाई अहिले गाह्रै छ।
धान
त्यो त सुन्दा सुन्दा पनि अब अहिले किसानले धेरै धेरै गल्ती गर्यो। अहिले त्यो हुँदा हुँदा पनि अब जानी जानी मान्छेको इच्छा अनुसार कहिलेकाहीँ काटम यताउति बाउरे लागिरहेको हुन्छन्, त्यसमा अब काटिहालौँ त के होला र भन्ने भयो। अघि पछि पनि पोहोर पराएर पनि भिजाइरहेको हो, सुकाइ सुकाइ बल्ल बल्ल भित्र्या हो। अहिले पनि त्यस्तै बनायो सरकारले। अब भएको उत्पादनलाई नै अब मूल्य नदिएर एक त किसानमा त्यस्तै मर्का छ।
धान कटली सब भिजा दिए, बुवा कटली पानी भिजा दिएल सब कु धान भिजा दिएल। यहाँ धान नान बा हो फे का खैना हो का करना हो, बोक्टी बोक्टी बुवा कनी दिहेल।
धान
घरमा कुछ नि लैगिल उति सब भिजा दे डारल।
मोबाइलमा रेडियो ओडियो को बुनी सुनलो यही कथा कह जे रेडियोमा।
या कना त कह कहूँ आप का करना हो त, आप करती करती आजिना म कसी करना हो त। मुहले कहल जसी नि हुई कर कर परल मनै फे ढेर निरली हे मनै डर लग दिन झन् बुवा कनी दिहेल। आप का करना हो, बोक्टी बोक्टी आधा आधा हो गेल।
काटिसक्यौँ, पानी परेर हैरान छ। 24 कट्ठा होला।
पानी पर्छ भन्ने थाहा थिएन तपाईहरुलाई?
थाहा त थियो, सबैले काटिरहेछन् भनेर त्यही काट्यो। एक कट्ठा पनि भित्राउन पाइएको छैन घरमा, खेतमै उम्रिजाला धान के खाने होला।
नेपालमा मधुमेह रोगको जोखिम हरेक वर्ष बढ्दै गएको छ। विश्वमा मधुमेहका बिरामीको अवस्था हेर्दा करिब 52 करोड जनसङ्ख्या प्रभावित भएको देखिएको छ। मधुमेहका बिरामीलाई 3 भागमा लिने गरिएको छ। नेपालका अध्ययनहरूले करिब 8.4% बिरामीमा मधुमेह देखाएको छ। अर्को 8% जति पत्ता नलागेका व्यक्तिहरू छन् र 8% जतिमा अहिले नभए पनि भविष्यमा हुँदैछ भन्ने संकेत देखिएको छ। मध्यमवर्गीय र न्यून आय भएका देशमा मधुमेहको पकड एकदमै बढ्दै गएको छ। त्यस कारणले गर्दा नेपालमा मधुमेहबाट प्रभावितहरूको एकिन तथ्याङ्क नभए पनि स्थिति भयावह देखिएको छ। यसैबीच सहकर्मी प्रेमकुमारी मगरले डाक्टर सागर कोइरालालाई मधुमेह भनेको कस्तो रोग हो र यसबाट बच्न के गर्नुपर्छ भनेर सोध्नु भएको छ।
मधुमेह भनेको अब आम मान्छेले बुझ्ने भाषामा भन्नुपर्दा रगतमा चिनी अथवा ग्लुकोजको मात्रा चाहिँ चाहिने भन्दा बढी भयो भने चाहिँ त्यो अवस्थालाई चाहिँ हामीले मधुमेह भनेर भनिन्छ। अब यो चाहिँ ठ्याक्कै मधुमेह भन्नलाई चाहिँ फेरि खाली पेटमा चाहिँ सुगर जाँच गर्दाखेरि 125 भन्दा माथि र खाना खाएको 2 घन्टापछि जाँच गर्दाखेरि 200 भन्दा माथि भयो भने चाहिँ हामी मधुमेह नै हो भनेर यसलाई भन्ने गर्छौँ।
अहिले मधुमेहको अवस्था चाहिँ भयावह बन्दै गएको अवस्था भन्ने पनि पछिल्लो केही तथ्याङ्कहरू सार्वजनिक भइराखेको छ।
हजुर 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 हजुर।
खास यसका लक्षणहरू के के हुन्छन्?
अब हजुरले भन्नुभएको कुरा एकदम सही हो। मधुमेह अझ भनौँ विश्वमा मान्छेको मृत्युको प्रमुख कारण भनेको हृदयघात हो र हृदयघात भएका मान्छेहरूमा 10 जना हृदयघात भएको मान्छेको मृत्यु भएको छ भने त्यसमा 7 जना चाहिँ मधुमेहकै बिरामी हुने गरेको छ तथ्याङ्क अनुसार। अब यसरी हेर्दाखेरि पनि रोगीको संख्या मात्रै धेरै नभएर कि मृत्यु हुने मान्छेहरूको संख्या पनि बढेको छ। त्यो हिसाबले गर्दाखेरि मधुमेहको अवस्था अझ भनौँ यो साउथ एसिया, नेपाल, इन्डियामा चाहिँ अझ भयावह छ। लक्षणकै कुरा गर्नु पर्दाखेरि चाहिँ यसको लक्षणहरू चाहिँ अब मान्छेको तौल 81 घट्नु, धेरै तिर्खा लाग्नु, पिसाब धेरै लाग्नु, राति नै 2-3 चोटि उठेर पिसाब जानुपर्ने अवस्था आउनु, भोक अत्याधिक लाग्नु, अरू अरू लक्षणहरू पनि हुन्छ जसमा चाहिँ हात खुट्टा झमझमाउनु, दृष्टि धमिलो हुनु, बढी आलस्य वा थकान लाग्नु, महिलाहरूको चाहिँ योनिमा इन्फेक्सनहरू भइराख्नु, पिसाबमा इन्फेक्सन हुनु, घाउ चोटपटक लागेको छ भने त्यो लामो समयसम्म निको नहुनु, यावत लक्षणहरू एउटा मधुमेहको बिरामीले लिएर आउन सक्छ।
यी खालका लक्षणहरू आफूमा देखिन्छ भने एकचोटि चाहिँ जाँचेर चाहिँ ढुक्क हुने अवस्था चाहिँ छ।
हजुर, यो खालको लक्षणहरू देखिएमा त जाँच्ने नै हो। यो खालको लक्षण नदेखिए पनि कतिपय अवस्थामा मधुमेह जाँच गर्नुपर्ने हुन्छ। दुई चारवटा सामान्य बुझाइमा भन्नुपर्दाखेरि चाहिँ अत्याधिक तौल भएको व्यक्तिहरूले मधुमेह जाँच गराइहाल्दा राम्रो हुन्छ, यो लक्षणहरू नकोरे पनि हुन्छ होइन। अथवा कसैको परिवारमा मधुमेह छ, अरूलाई बाउलाई छ भने छोराले पनि जाँच गर्दा हुन्छ। व्यक्तिलाई पहिलेदेखि अरू रोगहरू छ जस्तै ब्लड प्रेसरको रोग छ, कोलेस्ट्रोल हाई छ, त्यो व्यक्तिले पनि मधुमेह जाँच गर्दा हुन्छ। अथवा केही पनि छैन भने पनि 45 वर्ष कटेको हरेक व्यक्तिले मधुमेह जाँच एकचोटि गर्ने र प्रत्येक 3-3 वर्षमा चाहिँ त्यसलाई दोहोऱ्याइराख्नुपर्छ। 45 वर्षको व्यक्तिले सुगर जाँच गर्दाखेरि एकपटक उसलाई सुगर देखिएन भने पनि उसले फेरि 3 वर्षपछि नियमित चेक जाँच गर्नुपर्छ।
यदि हामीले समयमै चेक जाँच गरेनौँ, यसलाई पत्ता लगाउन सकेनौँ भने यसको दीर्घकालीन असर अन्य रोगलाई निम्त्याउने अवस्था पनि धेरै नै रहने भयो।
हुन्छ, धेरै नै रहन्छ। अब सुगरको पनि हाम्रो धेरैवटा प्रकारहरू हुन्छ। हुन चाहिँ बुझ्ने भाषामा भन्दा चाहिँ तीनटा प्रकारको हामीले बढी देख्छौँ। पहिलो प्रकार भनेको चाहिँ सानोमै हुने, 20 वर्ष भन्दा मुनि या त्यो आसपासको उमेरमा देखिने सुगर एउटा एक किसिमको हो। त्यसबाट बच्ने उपायहरू चाहिँ हुँदैनन्, एक प्रकारको अटोइम्युन रोग नै हो, त्यसबाट चाहिँ बच्न अलिक गाह्रै हुन्छ। र दोस्रो प्रकारको भनेको चाहिँ अत्याधिक मात्रामा हामीले जति सुगर देख्छौँ, लगभग 90% देख्छौँ, त्यो चाहिँ दोस्रो प्रकारको सुगर हो। त्यो चाहिँ अलिकति वयस्क या भनौँ पहिला पहिला त अलि उमेर बढी भएको मान्छेमा देखिन्थ्यो, आजकल चाहिँ अझ 25, 30, 40 वर्ष आसपासका मान्छेहरूमा पनि देखिन्छ। त्यो दोस्रो प्रकारको सुगर हो। तेस्रो भनेको चाहिँ गर्भावस्थामा देखिने सुगर हो। तेस्रो प्रकारको सुगर चाहिँ कोही मान्छेलाई सुगर छैन तर गर्भवती भएपछि जुन देखिन्छ त्यो चाहिँ तेस्रो प्रकारको सुगर हो।
विशेष गरेर के कारणले चाहिँ यो समस्या देखिरहेछ होला, के जस्तो लाग्छ हजुरलाई?
अब अहिले यो नयाँ समस्या उत्पन्न भएको त होइन, तर हामीले जुन अब धेरै टेस्ट गर्ने प्रविधिहरू आयो होइन, गाउँ गाउँमा यसको जाँच हुन थाल्यो, त्यो कारणले गर्दा अलिकति बढी देखिएको चाहिँ हो।
ए
अहिले पछिल्लो समयमा अलि बढ्नुको कारण चाहिँ अब जस्तो हाम्रो जीवनशैली, खानपान, त्यो कुराहरूको पनि जिम्मेवारी छ। जस्तै अब हाम्रो बसेर गर्ने कामहरू धेरै हुन्छ आजकल, पहिला पहिलाको जस्तो खेतीपाती, शारीरिक कसरतको कामहरू थोरै हुन्छ, अफिसमै बसेर गर्ने काम, हाम्रो लाइफ स्टाइलको कुरा, खानपानको कुराहरू होइन, अनि मोटोपनको कुराहरू, समाजमा मोटोपन पनि एउटा समस्या जस्तो देखेर गइरहेछ, यसले पनि सुगर निम्त्याउने हुन्छ होइन।
हो हो हो,
अरू कुराहरू जस्तै चुरोटको सेवन, रक्सीको सेवन, अन्य सुर्तीजन्य पदार्थहरूको सेवन यो जुन रूपमा बढेको छ त्यस कारणले पनि सुगरको बिरामीहरूको संख्यामा वृद्धि भएको हुन सक्छ।
यसबाट बच्ने उपाय पनि त छ होला।
बच्ने उपाय भनेर अब मैले होइन म त दिनमा 1 घन्टा दौडिन्छु, मलाई सुगर कहिल्यै लाग्दैन भन्ने चाहिँ हुँदैन। तर जुन रिस्क हुन्छ, एउटा मोटो मान्छेलाई लाग्ने सुगर लाग्ने सम्भावना र एउटा फिट मान्छेलाई सुगर लाग्ने सम्भावनामा चाहिँ मोटो मान्छेको कैयौँ गुणा ज्यादा हुन्छ। तर उपाय अपनाउँदा अपनाउँदै पनि कहिलेकाहीँ हुन चाहिँ सक्छ। फेरि कसै कसै बिरामीहरूको गुनासो के हुन्छ भने म त कहिले जाँड रक्सी चुरोट खान्न, सधैँ खेतीपाती काम गरिराख्ने मान्छे, मेरो तौल कहिल्यै बढेन डाक्टर साहब, मलाई कसरी सुगर भयो भन्नुहुन्छ होइन।
हो,
अब त्यो हुँदैमा सुगर हुँदै हुँदैन तपाईँलाई भन्ने चाहिँ होइन, तर त्यो सम्भावना चाहिँ कम हुन्छ कि।
अझ विशेष गरेर सुगर भइसकेको व्यक्तिले चाहिँ खानामा ध्यान दिनुपर्ने हुन्छ।
हो।
त्यो खासमा अझ असर गर्ने खानेकुराहरू के के हो, त्यसलाई कसरी अझ?
सुगर भएको बिरामीलाई मैले समग्रमा सल्लाह दिनु पर्दाखेरि चाहिँ अब पहिलो चाहिँ जीवनशैली नै हो। जीवनशैलीमा सुरुमा जाँड रक्सी चुरोट चाहिँ त्याग्नुपर्छ एक नम्बरमा, किनभने चुरोट रक्सीले चाहिँ जटिलताहरू अघि कुरा गर्यो, हृदयघात, मस्तिष्कघात हुने सम्भावनालाई चाहिँ 4-5 गुणाले बढाइदिन्छ। व्यायामको कुरा आउँछ, व्यायाम कति गर्ने त भन्दा कम्तीमा दिनमा 30 मिनट पसिना आउने गरी व्यायाम गर्नुहोस् भनेर म सल्लाह दिन्छु बिरामीहरूलाई।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त, त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
संघीय सरकारले प्रदेश र पालिका तथा प्रदेश सरकारले पालिकालाई वार्षिक बजेट मार्फत छुट्याउने विभिन्न शीर्षकको अनुदान रकम आर्थिक वर्षको बीचमा कटौती हुँदा समग्र बजेट कार्यान्वयन प्रभावित भएको देखिएको छ। राष्ट्रपति समक्ष पेश भएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सातौं वार्षिक प्रतिवेदन अनुसार आयोगको सिफारिस बमोजिम अनुदान नछुट्याइएको मात्र नभई तल्लो तहमा पठाउने भनेर तोकिएको रकम समेत आंशिक रूपमा हस्तान्तरण हुने गरेको देखिएको हो। यस्तो प्रविधिले बजेट कार्यान्वयनमा समस्या देखिएको आयोगको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। बजेट कटौती गर्ने समस्या संघ र प्रदेश दुवै सरकारमा रहेको बताइएको छ। यसैगरी सशर्त अनुदानतर्फ संघ सरकार र प्रदेश आयोगलाई तथ्याङ्क नै उपलब्ध नगराएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ।
बाँकेको कोहलपुर नगरपालिका 2 विकास नगर स्थित जनएकता सामुदायिक वनमा बाघले आक्रमण गरेर ज्यान गएको भनिएका स्थानीय मोहन थारूको मृत्यु रहस्यमय बन्दै गएको प्रहरीले जनाएको छ। जनएकता सामुदायिक वनमा शुक्रबार साँझ घाँस काट्न गएको बेला बाघले आक्रमण गरेपछि भाग्ने क्रममा मोहन थारूको ज्यान गएको बताइएको थियो। अन्य दुईजना बेपत्ता भएको जानकारी आए पनि मृतकको शव हेर्दा घटना रहस्यमय देखिएको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। थारूको परिवारले उहाँको हत्या भएको भन्दै प्रहरीमा शनिबार जाहेरी दिएपछि घटनाले नयाँ मोड लिएको जनाउँदै घटनाको सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख प्रहरी नायब उपरीक्षक चक्रबहादुर डम्बरपालले बताउनुभयो। उहाँले थारूसँगै वनमा गएका दुईजना शुक्रबार राति बेपत्ता भएको भनिए पनि शनिबार बिहान सम्पर्कमा आएको जनाउँदै उनीहरूसँग पनि सोधपुछ गरिरहेको बताउनुभयो। घटनाको प्रारम्भिक अनुसन्धानका क्रममा थारूलाई बाघले लखेटेको, कोतरेको र टोकेको जस्तो कुनै संकेत नदेखिएको प्रहरीले जनाएको छ। घटनास्थल र त्यसको केही मिटर वरपरको स्थानमा समेत बाघको कुनै पनि पाइलाको संकेत नदेखिएको प्रहरी नायब उपरीक्षक डम्बरपालले बताउनुभयो। मृतक थारूसँगै गएकाहरूको थारूलाई बाघले लखेटेको र आफूहरू पनि भागेको तथा पछि आफूहरू ज्यान जोगाएर घर फर्किएको बयान दिएका छन्।
नेपालमा 3 दिनदेखि लगातार वर्षा गराएको मोन्था चक्रवात नेपालबाट बाहिरिएको छ। आज भने पश्चिमी वायु र अरब सागरमा बनेको न्यूनचापीय प्रणालीकै कारण वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज वर्षा गराएको प्रणालीको असर आज बेलुकासम्म रहे पनि अब बिस्तारै हट्दै जाने भएको छ। भोलिदेखि मौसम प्राय खुल्ने भए पनि कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै ठाउँमा सामान्य वर्षा हुन सक्ने सम्भावना रहेको छ। पछिल्लो एक घण्टामा बागमती प्रदेशका पूर्वतर्फका केही ठाउँमा सामान्य वर्षा भएको छ। भोलिदेखि धेरै ठाउँको मौसम सफा हुने अनुमान गरिएको छ।
यसैबीच प्रतिकूल मौसमका कारण सगरमाथा प्रवेशद्वार लुक्लामा रहेको तेन्जिङ हिलारी विमानस्थलबाट हुने उडान 3 दिनदेखि ठप्प छ। लगातार सिमसिमे वर्षा र बाक्लो कुहिरोका कारण विमान र हेलिकप्टर दुवै उड्न नसकेको नेपाल नागरिक उड्डयन प्राधिकरण लुक्लाका हवाई ट्राफिक नियन्त्रक एटीसी नवराज कटुवालले जानकारी दिनुभएको छ।
मूल खबरमा अब केही संक्षेप खबर। हिजोदेखि अवरुद्ध बीपी राजमार्ग अझै खुलेको छैन। निरन्तर लेदो बगिरहेकाले अवरोध हटाएर सडक खुलाउने प्रयास भइरहेको बताइएको छ।
पार्टीको आसन्न महाधिवेशनको कार्यतालिकाबारे सहमति जुटाउन बसेको नेपाली कंग्रेस पदाधिकारीको बैठक निष्कर्ष बिना नै सकिएको छ।
भोजपुरमा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ भने अरू 4 जना घाइते भएका छन्।
यसैगरी काठमाडौँको तीनकोनेमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ।
यस्तै काठमाडौँमै महेन्द्रनगरतर्फ जाँदै गरेको यात्रुवाहक बस दुर्घटना हुँदा एकजनाको ज्यान गएको प्रहरीले जनाएको छ।
चितवनमा घोङ्गी खोज्न गएका एकजनाको ज्यान गएको छ। माडी नगरपालिका 1 निवासी 65 वर्षीय बुद्धिराम बुटको घोङ्गी खोज्न गएको बेला ज्यान गएको प्रहरीले जनाएको छ।
नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्ने नीतिगत निर्णय गरेसँगै नेकपा एकीकृत समाजवादी फुटको नजिक पुगेको छ।
मूल खबरमा अब विदेश खबर। टर्कीको उत्तर पश्चिमी बोलु पहाड़को एक होटलमा भएको आगलागीका लागि दोषी ठहर गर्दै त्यहाँको अदालतले 11 जनालाई जन्मकैदको फैसला गरेको छ। गएको जनवरी 21 तारिकमा भएको आगलागीमा सुरक्षा नियम पालना गर्न कमजोरी भएको ठहर गरी अदालतले हिजो होटलका मालिकसहित 11 जनालाई आजीवन कारावासको सजाय सुनाएको हो। आगलागीबाट 30 बाल बालिकासहित 78 जनाको ज्यान गएको थियो।
र मूल खबरको अन्तमा खेल खबर। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिदेशीय श्रृङ्खलामा नेपालले अमेरिकालाई 272 रनको लक्ष्य दिएको छ। दुबईमा टस हारेर ब्याटिङ गरेको नेपालले 50 ओभरमा सबै विकेट गुमाएर 271 रन बनाएको हो। नेपालका दिपेन्द्र सिंह एरीले 75 रन बनाउनुभयो। यस्तै करण केसीले 49, कुशल भुर्तेलले 47, भीमका सार्कीले 43 र कप्तान रोहित कुमार पौडेलले 36 रन बनाउनु भएको थियो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको उपचारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेश सभा सदस्यको रिक्त पदमा नियुक्त भएका पासवानद्वारा पद शपथ ग्रहण। पूर्व सावधानी नअपनाएका कारण काटेको धान भिजेको किसानको भनाई। भिजेको धान पुनः सुकाएर भित्र्याउने योजना।
संस्कृति पहिचान भएकाले नयाँ पुस्ताले संस्कारको रूपमा आत्मसात गर्नुपर्नेमा जोड। नेपालमा मधुमेहको अवस्था भयावह बन्दै दैनिक जीवनशैलीमा ध्यान दिए यसबाट बच्न सकिने डाक्टरको सुझाव।
प्रदेश र पालिकालाई छुट्याएको अनुदान हस्तान्तरण नहुँदा बजेट कार्यान्वयन प्रभावित। उद्योग बन्दले रोजगारी खोसिएको भन्दै चिन्ता। बक्यौदा नतिर्ने उद्योगको लाइन काट्ने कार्य कानून सम्मत रहेको ऊर्जा मन्त्री घिसिङको दावी।
र विदेश खबरमा टर्कीमा आगो लगाएको आरोपमा 11 जनालाई जन्मकैदको फैसला। खेल खबरमा विश्वकप क्रिकेट लिग 2मा नेपालको अग्रता।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक शिवा डाँगीलाई धन्यवाद दिँदै सहकर्मी निता चौधरीसँगै म चेतन ओली पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।